nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले लामो समयपछि लिबियाका शासक कर्नेल गद्दाफी मारिए, प्रधानमन्त्री भट्टराईद्वारा भारतको 4 दिने भ्रमण सुरु, दलहरू शान्ति र संविधानका सम्बन्धमा सहमति नजिक पुगेको शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। लिबियाली शासक गद्दाफी मारिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, लिबियाको राष्ट्रिय संक्रमणकालीन परिषद एनटीसी का लडाकुहरूले बिहिबार सिर्तेमाथि गरेको अन्तिम र सशक्त आक्रमणमा त्यहाँका शक्तिशाली शासक मुअम्मर गद्दाफी मारिएको एनसीटीका प्रवक्ता अब्देल हाफेज गोगाले बताएका छन्। सिर्ते गद्दाफीको गृहनगर हो। लिबियाको नयाँ सरकार एनटीसीको सेना प्रमुखले सिर्ते पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहेको तथा सिर्तेले पनि स्वतन्त्रता प्राप्त गरेको बताए। लिबियाका प्रधानमन्त्री अहमद जिबिलले पनि गद्दाफीको मृत्युको पुष्टि गरेका छन्। लिबियाली अधिकारीहरू र उत्तर एटलान्टिक संगठन नेटोले समेत गद्दाफी मारिएको जानकारी दिएका छन्। यस्ता थिए गद्दाफी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सन् 1969 देखि लिबियाको शासन हाँकिरहेका मुअम्मर अबुल मिन्यार अल गद्दाफी 1942 जुन 7 मा जन्मिएका थिए। उनी समकालीन विश्वमा सबैभन्दा बढी शासन गर्ने गैरशाही व्यक्ति समेत हुन्। उनले सन् 1972 मा प्रधानमन्त्रीको पद त्यागेर आफूलाई अफिसियल रूपमा भातृ नेता तथा क्रान्ति अगुवा घोषणा गरे। 1969 सेप्टेम्बर 1 मा गद्दाफीले नेतृत्व गरेको सेनाका कनिष्ठ अधिकारीहरूले सानो समूहले राजा इद्रिस विरुद्ध रक्तपातविहीन कु गर्यो। त्यतिबेला राजा इद्रिस उपचारका क्रममा टर्कीमा थिए। निमित्त शासनभार सम्हालेका राजाका भतिजा राजकुमार साइद हसन अर रिदा अल अहमदी अस मनुसीलाई आन्दोलनकारीले सत्ताच्युतका साथै नजरबन्द गरे र राजतन्त्र अन्त्य भएको र लिबियन अरब रिपब्लिकको घोषणा गरे। त्यसपछि पातला शरीरका 27 वर्षीय गद्दाफीले शासन सम्हालेका थिए। प्रधानमन्त्री भट्टराई नयाँ दिल्लीमा सहभागितामूलक प्रजातन्त्र जनहितमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल र भारतबीच कुनै असमझदारी भए आफ्नो यो भ्रमणबाट अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल प्रजातान्त्रिक ऐक्यबद्धता समिति भारतले बिहिबार साँझ प्रधानमन्त्री डाक्टर भट्टराईको सम्मानमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारी स्तरमा मात्र नभएर जनस्तरमा समेत अत्यन्त सुमधुर रहेको नेपाल भारत सम्बन्धलाई नयाँ आयाम दिन आफ्नो भ्रमण फलदायी हुने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्री भट्टराईले भन्नुभयो, म केही लिन र दिन आएको होइन, आपसी विश्वासको वातावरण तयार गरेर द्विपक्षीय सम्बन्ध अझ सुदृढ गर्नु मेरो कर्तव्य हो। नेपाल भारत सम्बन्ध अद्वितीय छ भन्दै उहाँले आफ्नो पार्टी र भारतबीच विगतमा केही असमझदारी भएको भए पनि त्यसलाई अन्त्य गर्ने आफ्नो भ्रमणको अर्को उद्देश्य भएको स्पष्ट गर्नुभयो। प्रधानमन्त्री डाक्टर भट्टराई नयाँ दिल्लीमा 3 सम्झौता गर्न द्विपक्षीय तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह बीच शुक्रबार हैदराबाद हाउसमा हुने औपचारिक वार्तापछि दुई देशबीच 3 विभिन्न सम्झौतामा हस्ताक्षर हुने सम्भावना बढेको छ। नेपाल र भारतबीच हुने प्रमुख 3 सम्झौतामा लाइन अफ क्रेडिट, सस्तो ऋण, द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षा सम्बन्धी सम्झौता बिपा र दोहोरो कर हटाउने सम्बन्धी छन्। यी सम्झौतापछि नेपालले भारतबाट सहुलियत ऋण अनुदान प्राप्त गर्नेछ भने बिपाको कार्यान्वयनसँगै नेपालमा हुने भारतीय लगानीको सुरक्षा प्रत्याभूति हुनेछ। त्यस्तै भारतीय वा नेपाली लगानीकर्ताले अर्को देशमा लगानी गर्दा लाग्ने करमा सहुलियतको व्यवस्था सम्झौताले गरेको छ, जस अनुसार एउटा मुलुकमा मात्र कर तिरे पुग्नेछ। प्रधानमन्त्रीको स्वागतमा कर्मचारी शीर्षक परम्परा तोड्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको स्वागत गर्न भारतीय विदेश मन्त्रालयका chief of protocol Ruchira Kamboj Indira Gandhi अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। अघिल्ला प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल र माधव कुमार नेपालको स्वागतमा राज्य मन्त्री नै गएका थिए। यसबारे प्रतिक्रिया माग्दा विदेश मन्त्रालयका अधिकारीहरूले जवाफ दिएनन्। सोही पत्रिकाले तिवारी हत्या प्रकरण पकड गुम्दै गएपछि हत्यासम्म शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तीन दलबीच तीन सहमति शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रमुख तीन दलबीच प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमण अगावै शान्ति प्रक्रियाका तीन विषयमा सहमति बनेको छ। प्रधानमन्त्री फर्केपछि पुनः तीन दलको बैठक बसेर शान्ति प्रक्रियाका बाँकी विषय टुङ्ग्याइने भएको छ। शान्ति प्रक्रियाका विवादित विषयमा सहमति जुटाउन मुख्य तीन दलका शीर्ष नेताहरूको बैठक बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बैठकमा बुधबारको बैठकबाट गठित तीन सदस्यीय कार्यदलले तयार गरेको शान्ति प्रक्रियाको प्रस्तावमाथि छलफल भएको थियो। बैठकमा कार्यदलले सहमति भएका र सहमति हुन नसकेका विषय प्रस्तुत गरेको थियो। कार्यदलका तर्फबाट बिहिबार प्रस्तुत प्रस्तावमा 12,000को संख्या ननाग्ने गरी नेपाली सेना मातहत विशेष महानिर्देशनालय गठन गरेर लडाकु समायोजन गरिने र त्यसमा नेपाली सेनाको 65% र माओवादी लडाकुका तर्फबाट 35% समावेश गर्ने उल्लेख छ। तर माओवादीले राज्यका तर्फबाट 60 र माओवादी लडाकुका तर्फबाट 40% को प्रस्ताव गरेको छ। सोही पत्रिकाले कोइरालाले मानेनन् देउबाको प्रस्ताव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 25% नेपाली गरिब शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपाल जीवनस्तर सर्वेक्षण 2066-67 ले नेपालमा करिब 25% मानिस गरिबको रेखामुनि रहेको देखाएको छ। कृषिमा आश्रित ठूलो परिवार संख्या र बालबालिकाको संख्यामा वृद्धिसँगै गरिबी बढ्दै गएको पाइएको छ। शहरी क्षेत्रमा 15% र ग्रामीण क्षेत्रमा 27% मानिस गरिबीको रेखामुनि रहेको सर्वेक्षणले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले बिहिबार सार्वजनिक गरेको सर्वेक्षण अनुसार घरमुलीको शैक्षिक स्तर बढ्दै जाँदा गरिबी घट्दै गएको पाइएको छ। विश्व बैंकको आर्थिक तथा प्राविधिक सहयोगमा गरिएको सर्वेक्षणले गरिबीको विश्लेषणमा पारिवारिक उपयोगको खर्चका आधारमा गरिएको छ। भारतलाई पछाडि पार्दै नेपाल 3 स्थान माथि अर्को समाचारमा सोही पत्रिका लेख्छ, विश्व बैंकले गत वर्षको तुलनामा नेपालमा व्यावसायिक वातावरण सुध्रिएको जनाएको छ। बिहिबार सार्वजनिक डुइङ बिजनेस 2012 प्रतिवेदनमा नेपाल अघिल्लो वर्षको भन्दा 3 स्थान माथि उक्लिएर भारतलाई पछाडि पारेको छ। सन् 2011 को प्रतिवेदनमा 110औं स्थानमा रहेको नेपाल यस वर्ष 107औं स्थानमा उक्लिएको छ। मुलुकभित्र कानूनी संरचनामा सुधार हुँदै गएको र व्यवसाय सुरु गर्नका लागि दर्ता प्रक्रिया सहज भएकाले यो अवस्थामा पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.